आइसिटी फ्रेमद्वारा सञ्चालित यस IT विशेष कार्यक्रममा तपाईंलाई स्वागत छ। म मिना अर्याल। दर्शकवृन्द, आज हामी काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा आइपुगेका छौँ, जहाँ सुविश्व क्यान इन्फोटेक 2018 भइरहेको छ। यसै क्रममा आज मेरो साथमा हुनुहुन्छ क्यान महासङ्घ प्रदेश नम्बर 6 का प्रदेश प्रमुख तथा क्यान महासङ्घ सुर्खेत शाखाका निवर्तमान अध्यक्ष पूर्ण अधिकारीजी। पूर्णजी, सुविश्व क्यान इन्फोटेक 2018मा सहभागी भएर क्यान शाखा, जिल्ला शाखा सुर्खेतलाई कसरी योगदान पुर्याउनुहुन्छ?
अब हामीले मुख्य गरी म आइसिटी फ्रेम परिवारलाई धन्यवाद दिन चाहन्छु। हामीले सूचना सञ्चार र प्रविधिको क्षेत्रमा क्यान महासङ्घमा लागेर अहिले क्यान महासङ्घको काठमाडौँमा भइरहेका हरेक गतिविधिहरूलाई विकेन्द्रीकरण गरेर प्रदेश स्तरसम्म र जिल्ला स्तरसम्म लैजानका लागि हामीले यहाँ भिजिट गर्छौँ र यहाँ भिजिट भएर यहाँ भएका सबै सूचना प्रविधिका नवीनतम कुराहरूलाई, यी कुराहरूलाई प्रदेश स्तरमा लगेर जोड्नका लागि र जिल्ला स्तरहरूमा पुर्याउनका लागि हामी त्यो एउटा वेको रूपमा काम गरेर यो क्यान इन्फोटेक मात्र होइन, नेपालकै आइसिटी डेभलपमेन्टका लागि चाहिँ योगदान पुर्याएका छौँ भन्ने लाग्छ।
क्यान शाखा सुर्खेतले यहाँको कार्यकालमा चाहिँ कस्ता कस्ता कामहरू गरे?
म अहिले त क्यान महासङ्घ प्रदेश नम्बर 6 को अध्यक्षमा छु। क्यान महासङ्घ सुर्खेत शाखाको अध्यक्षमा रहँदा, मैले नेतृत्व गरिरहँदा सुर्खेत जिल्लामा क्यान महासङ्घको केन्द्रीय कार्यालयले दिएका क्यालेन्डर बमोजिमका कार्यक्रमहरू, आइसिटी डे, अनि त्यसपछि गएर इनोभेसनका प्रोग्रामहरू, त्यसपछि गएर प्रेजेन्टेसनहरू, त्यस्ता कार्यक्रमहरू नियमित रूपमा भइराखे। सँगसँगै जिल्ला स्तरमा र विद्यालय स्तरहरूमा विद्यार्थीहरूलाई पनि इनोभेसन ल्याउनका लागि, नयाँ टेक्नोलोजीको इन्फर्मेसन दिनका लागि, वर्कसपहरू चलाउनका लागि विभिन्न खालका प्रोजेक्टहरू हामीले सञ्चालन गऱ्यौँ, जसले गर्दा अहिले मलाई लाग्छ 6 नम्बर प्रदेशमै सुर्खेत जिल्लामा क्यान महासङ्घ भनेको के हो भनेर पहिला नचिनेको अवस्था थियो भने आजको दिनमा हामीले क्यानका हरेक गतिविधिमा हामी सहभागी हुनुपर्छ भनेर त्यहाँका मान्छेहरूमा चाहिँ क्यानलाई अत्यन्तै माया गरेको अवस्था छ।
अब यो क्यान जिल्ला र क्यान केन्द्रको दूरीलाई चाहिँ कम गर्न के गर्नु पर्ला?
यहाँको प्रश्न एकदमै सान्दर्भिक छ। यो क्यान महासङ्घले अहिलेसम्म केन्द्रित भएर, काठमाडौँ केन्द्रित भएर गरेका जति पनि गतिविधिहरू छन्, यी गतिविधिहरूलाई विकेन्द्रीकरण गरेर स्थानीय स्तरसम्म, स्थानीय तहसम्मै एउटा बालकले जब आफ्नो शिक्षा सुरुवात गरेसँगै आइसिटीलाई जोड्नका लागि यो क्यान महासङ्घको जिल्ला शाखा र त्यसलाई अझ चाहिँ परिष्कृत गर्नका लागि चाहिँ अहिले प्रदेश महासङ्घको स्थापना भएको छ। यो महासङ्घले काठमाडौँमा गरिरहेका गतिविधिहरूबाट नेपालका हरेक कुना कन्दरामा जुन एउटा अहिले डिजिटल डिभाइड छ, त्यो डिभाइड अन्त्य गर्नका लागि महासङ्घले केन्द्रबाटै मात्र सम्भव छैन। यो कुरालाई स्थानीय स्तरसम्म पुर्याउनका लागि र अब हरेकको हातमा वर्ड्सलाई एक सेकेन्डमा हामीसँग के छ भनेर जान्नका लागि अब क्यान महासङ्घले जिल्ला स्तरबाट सुरु गरेको छ र जिल्लाहरूलाई टेवा पुर्याउनका लागि अब यो प्रदेश महासङ्घ चलाएको छ। यो प्रदेश महासङ्घले आफ्ना प्रदेशका हरेक जिल्लाहरूलाई एक्टिभिटी बनाउने, शाखा नभएको जिल्लाहरूमा विस्तार गर्ने र अब हरेक गाउँ गाउँमा अब हरेक मान्छे स्मार्ट बन्नुपर्छ, हरेक मान्छेले स्मार्ट काम गर्नुपर्छ र अब हरेक मान्छेहरू आइसिटीमा जोडिनुपर्छ भनेर क्यान महासङ्घ लागेको अवस्था छ। जसले गर्दा चाहिँ नि अब महासङ्घ र यो जिल्लाको चाहिँ जुन दूरी छ, अब मलाई यो दूरी भन्ने लाग्दैन। अब यसलाई चाहिँ यो आइसिटीले नै घटाएको छ। अब यहाँ दूरी छैन, अब यहाँ हरेक सेकेन्डको महत्त्व छ। त्यो सेकेन्डमै अब काठमाडौँमा के हुन्छ होइन, अब अमेरिकामा के हुन्छ त्यो कुरा अब जुम्ला हुम्लामा, जाजरकोट दैलेख, जाजरकोट कालीकोटको त्यो ठाउँमा अब क्यान महासङ्घले तत्काल पुर्याउँछ, यो आइसिटीले पुर्याउँछ, अब यो प्रविधिले पुर्याएको छ। त्यसकारण यो दूरीको कुरा, जुन डिस्टान्सको कुरा टाढा भए पनि हामी आइसिटीले चाहिँ अत्यन्तै नजिक बनाएको छ भन्ने लाग्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आइसिटी फ्रेम च्यानल हेरेर बस्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने आज हरेक मानिसहरू आइसिटीमा आउन अत्यन्तै जरुरी छ। मान्छेले जानी नजानी अर्थशास्त्रको प्रयोग गर्छ। आज जानी नजानी मानिसले यो प्रविधिको प्रयोग गरेकै छ र गर्नु पनि पर्छ। अहिलेको नेपालको मुख्य चुनौती भनेको मलाई लाग्छ डिजिटल डिभाइड नै हो र क्यान महासङ्घले यसमा विशेष ध्यान पुर्याएको छ र पुर्याउनु पनि पर्छ। यो डिजिटल डिभाइडका लागि म यो दर्शक महानुभावहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो क्षेत्रमा आइसिटीमा जोडिनुहोस्। तपाईँहरूले हरेक गर्ने गतिविधिहरूलाई आइसिटीले सहज बनाउँछ।
त्यो सहजताका लागि पनि आइसिटीमा जोड्ने जरुरी छ। त्यसका लागि तपाईँहरूले विशेष गरी अझ यो IT सेक्टरबाट चलिरहेका मिडियाहरू, IT सेक्टरबाट चलिरहेका नयाँ नयाँ प्रविधिहरूलाई माया गर्नुहोस्, त्यसले तपाईँहरूलाई नै स्मार्ट बनाउन मद्दत गर्छ। र अन्तमा तपाईँहरूले यो जुन आइसिटी फ्रेम मार्फत यो दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हजुरले पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गरेका थियौँ क्यान महासङ्घ प्रदेश नम्बर 6 का प्रदेश प्रमुख तथा क्यान जिल्ला सुर्खेतका निवर्तमान अध्यक्ष पूर्ण अधिकारीजीसँग। अर्को श्रृङ्खलामा पनि सूचना प्रविधि विषयमा रही अन्य अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म मिना अर्याल लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।